बजे यो पानी छ नि हाम्रो गाउँमा, यो तपाईहरुले पहिला त खानुहुन्थ्यो होला नि है?
खान्थ्यो बाबु।
ए अहिले चाहिँ अब पानी छैन फेरि गाउँमा है।
पानी छैन त नि। ए पानीले कति अनकल भएछ, अब के गर्ने?
है
ए
अब आउँछ बिस्तारै।
अबदेखि आइदिए हुन्थ्यो। सबै इष्टमित्रहरूको सहयोगले सबै साथ सबै एकजुट भएर पानी लिएर आफ्नो गाउँमा राम्रो व्यवस्था गरेदेखि हामीलाई सुबिस्ता हुन्थ्यो।
हजुर
यी अहिलेसम्म त हामी त दुःखै पाएर अहिलेसम्म धारोकै पानी बोकेर खाइराख्यो।
हजुर।
अब अहिले त जुग पनि यस्तै आएछ, जुग आए अनुसार चल्न पर्यो। अहिले सबैको सहयोग मिलेर आफ्नो मुहानबाट अलिक ठुलो पाइप लगाएर लिएदेखि आज हामीहरूलाई सबैलाई सुबिस्ता हुन्थ्यो। अब त हामी त दुई दिनको जिन्दगी मर्ने अवस्था आइसक्यो। अब तिमीहरूलाई सुबिस्ता हुन्थ्यो। यस्तै यो बेलामा लिन पाइसक्यो भने पछिको लागि राम्रो हुन्थ्यो। बाबु हो ल्याऊ राम्रोसित पानी सबै मिलेर ल्याऊ र आफ्नो गाउँमा मुक्तो जुक्तो गरेर गर्नुहुन्छ।
है तपाईहरुले पहिला पानी खानुहुन्थ्यो यहाँ गाउँमा चाहिँ, अहिले पाउनु भएको छैन है? त्यही कुराहरू होइन बसे, पानी आउँदैन हाम्रो गाउँमा, अनि ल्याउनु पर्यो नि। सबैजनालाई स्वागत छ है। अब आज चाहिँ हामी पानीको मुहानतिर एकछिन पूजासुजा गर्न जान लागेको छौँ। त्यही अब त्यसको अब उद्घाटन भनौँ, सुरुवात पहिलो फेज चाहिँ अब सुरु गर्ने भनेर चाहिँ जाँदैछौँ। अब त्यही हो, बिस्तारै पानी आउँछ हाम्रो गाउँमा नि होइन। आशा छ अब सक्दो चाँडो ल्याउने कोसिस गर्छ हाम्रो यहाँको अग्रजहरू होइन। त्यही हो।
भरिमा एक वर्ष
यो ध्वजा कसले बनाउनु?
मिल्छ होला।
कुलोको माथिमा ठ्याक्क
हजुर त्यही ढुङ्गामाथि,
यो अबिर नि, अबिर कि अबिर
ढुङ्गामाथि अबिर पनि अबिर सहित
हाँ?
मनु फर्स्ट
यो अर्को फुल्ने छ।
नेपाल देशे नगरपालिका वडा नम्बर 3 दुर्लुङ। के भन्छ यो ठाउँलाई?
मुहार खोला।
मुहार खोला। यो पुण्य हो। स्वास्थ्य समाचार आनन्द श्री सूर्यनारायण उत्तरायणे आषाढ मासे शुक्ले पक्षे
लालकाजी
यता लालकाजी नै गुरुङ हो क्या नि? लालकाजी गुरुङ यथा आफ्नो आफ्नो गोत्र नाम सम्झिनु। यथा नाम गोत्राय आत्रे गोत्रोत्पन्न
तारादेवी गुरुङ होइन?
दुर्लुङवासी काफलचौर निवासी सम्पूर्ण जनता तारादेवी
हेलो भाइ,
ध्येय सहित
बालुवा त्यहाँ गुरुङमा राखेर सिमेन्ट अब म यहाँ यता छु कि के हाल्यो त्यहाँ झार्नु पठाइदिनु
दुर्लुङवासी खाने पानी टङ्की निर्माण तीर्थ लिफ्टिङ टङ्की निर्माण कार्य निमित्त ब्रह्मविष्णु महेश्वरादि शिला पूजन मम करिष्ये।
त्यही 25 बोरा। यो पूजा गर्दै हुन्छ ल।
छोडिदिनु शरण्यम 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 ल राखिदिनु।
के अरे लगाइदिनु।
पर्दैन पर्दैन है, मलाई
दक्षिणा त दिनु पर्यो।
दक्षिणा दिनुपर्छ रानी।
होइन, यो नियमको कुरा हो। यो त यो पैसा उ भनेर होइन, नियमको कुरा हो यो।
लिनुपर्छ क्या दक्षिणा त।
पर्छ होइन, टिको लगाइदिएपछि यो उ गर्दै लिनुपर्छ कि आइपछि
के अरे औ यो
यहाँभन्दा ठुलो दान हो।
ल बहिनी, एकदम राम्रो काम सधैँभरि यस्तो चाहिँ राम्रो काममा जुट्न पाओस् होइन।
ठुलो धर्मको बहिनी हौ, अझै झन् झन् राम्रो हुन्छ होइन।
ल म त
यो त यो सिनेमा पहिला अब यो झन्झट सकियो।
धन्यवाद धन्यवाद।
नानी माइती पनि आउँछ भने आएन।
होइन, ऊ भएर त रे आएको भनेको।
काको खै
ए पढ्ने थिएन मलाई त।
ल बहिनी चाहिँ एकदम चाहिँ राम्रो काम गर्नुभयो,
यो त।
अब तपाईँले सुरुवात गर्नुभयो र सम्पन्न गरिदिनु परेन होइन।
मुटुबाट भयो, खाने पानीमा राम्रो सुरुवात गर्नुभयो, सधैँभरि यस्तो राम्रो काम सम्पन्न गर्न पाओस्।
अब
सबै अहिले जिम्मेवारी भनेको त्यही हो।
राष्ट्रपति कहाँ नपुगिकन टुकै नपाउने भयो हामी।
त्यहाँ राष्ट्रपति कहाँ जानु पर्यो नि जानु पर्यो।
पर्यो नगई ठुलै पानी हामीले त त्यो बजेट हामीलाई यो काम छिटो सम्पन्न गर्नु है।
जहाँ पनि पुग्न पर्यो।
ल एकदम खुसी लाग्यो।
यो यसलाई कस्तो भने उहाँ शङ्कर गिरिजा जस्तो भयो भने त यसलाई
हो ल हो, शङ्कर जस्तो भइरह।
अब एक वर्षपछि त गिर्छ यस्तो हो।
यो सर्ट भिडियो होइन, हिजो खास हामी खाने पानीको लागि चाहिँ त्यहाँ सानो कार्यक्रम थियो, त्यहाँ गएको थियो, तर कारणवश सब रोकियो। सो यही कुराहरू चाहिँ अब अलिकति तपाईँहरूमा चाहिँ म ल्याउनु पर्ला भनेर चाहिँ एउटा ब्लगै बनाइदिउँ न। त्यही हो, गाउँमा आएको 2-3 वर्ष होला, अनि यहाँ चाहिँ पानीको लास्टै समस्या होइन। अनि लगभग यो एरिया सबैमा पानी गइसक्यो, एक घर एक धारा, र हाम्रो 6, 8, 9ले चाहिँ पाएको छैन भनौँ न। अनि बजेट परेर चाहिँ अब कार्यक्रम सुरु गर्ने भन्ने कुरो थियो, तर अप्ठ्यारो भन्ने कुराहरू अब गराउँदा रहेछ कि अब यो के हो यो रित गाउँको होइन, यो चित्तै बुझेन मलाई। त्यही भएर चाहिँ यो एउटा सानो अब छलफल हुँदैछ, मिटिङ यहाँ तल हाम्रो। त्यही हो, let's see के भन्छ। अब अझै विस्तृत रूपमा चाहिँ म बुझेर अनि त्यसपछि केही कुराहरू राख्नेछु। ल, हाम्रो खानेपानीको छलफल कार्यक्रम चाहिँ अब सुरु हुन लागेको छ। यो पानीको विषयले एकदम तनाव दिन्छ गाउँमा। आज चाहिँ अब फुल एन्ड
अवगतै छ, सबैलाई थाहा छ पानीको समस्या छ हाम्रो गाउँमा। अब कसरी हुन्छ अब यो पानीलाई सबैले अब सबैको साथ सहयोग लिएर अब यो पानीलाई सबैको घर घर पुर्याउने, एक घर एक धारा पुर्याउने उद्देश्यले हामीले आज यो भेला राखेका छौँ। र आजको यस भेलाको अध्यक्षता गरिदिनु हुन यस खानेपानी गैलाघर बाँसोडा काफलचोर खानेपानीका अध्यक्षलाई शङ्कर गुरुङलाई अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष व्यक्तित्व औमु लालकाजी गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष व्यक्तित्व पूर्व सभापति मेरो बुवा इच्छाबहादुर गुरुङलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी
मेरो
बनाउने, कसरी लैजाने, के गर्दा हामीलाई सजिलो हुन्छ, त्यो विषयमा तपाईँहरूसँग भएको सुझाव सल्लाहहरू दिन म हार्दिक अनुरोध गर्छु।
भएर त्यो चाहिँ कोलापैला उतारा पनि हो, औमुले चाहिँ लेख्दा त्यो प्रिन्टिङ प्रेस भएर हो। त्यो चाहिँ कोलापैला कुतारा हो है, त्यसरी बुझ्नु। हामीले अस्ति त्यो जग्गाको कुरा गर्दा नम्बर 1 उप छलफल गर्दा पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङ काठहजुर गैलेघर बाँसपरो स्थान खानेपानी उपभोक्ता समिति र 689 खानेपानी उपभोक्ता समितिको आम उपभोक्ताहरूको आम भेला बसी यस 689 खानेपानी र काठहजुर गैलेघर बाँसपरो खानेपानी स्थान उपभोक्ता समिति सबैको उपभोक्ताहरू एकजुट भई तन मन वचनले एकजुट भई उक्त योजना सम्पन्न गर्ने र खानेपानीको विषयमा जस्तोसुकै अवस्थामा पनि सहयोग गर्ने प्रतिबद्धता हामी आम उपभोक्ताहरूले गरियो। साथै आगामी दिनहरूमा पनि आफ्नो हामी आम उपभोक्ताहरू यस दुर्लुङ यस ठाउँमा खानेपानी, मोटर बाटो, गोरेटो बाटो, विद्युत लगायतका हरेक विकास निर्माणको कामहरूमा एकजुट भई यस ठाउँको विकासको लागि सहयोग गर्ने र समर्थन गर्ने प्रतिबद्धता गर्ने निर्णय गरियो।
फाइनली होइन, लगभग 2-3 घन्टाको छलफलपछि चाहिँ भनौँ न राम्रै पोजिटिभ कुराहरू निस्क्यो। जस कुरा चाहिँ अब त्यो पानीको विषयमा चाहिँ अब अलरेडी भनौँ न उहाँहरू पनि ओके भइसक्नु भयो रहेछ, उहाँहरूले बुझ्नुभयो होला। हिजो अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो होला सायद उहाँलाई नि। र आज चाहिँ हाम्रो यो एउटा कम्युनिटी भनौँ न यो एरियाको 6, 8, 9 को एउटा सानो बैठक जस्तो सबैजना बसेर छलफल गर्ने कार्यक्रम थियो, त्यो गरियो, राम्रै भयो। चाहिँ अब आगामी दिनहरूमा सबैजना यसरी नै उठ्नु पऱ्यो कि अब होइन, राइट कुरालाई राइट, रङलाई रङ, कालोलाई कालो, निलोलाई निलो भन्नु पऱ्यो कि। कालोलाई सेतो भन् भनेपछि सेतो भन्ने मान्छेहरू धेरै छन्, त्यही भएर यस्तो चाहिँ परिवर्तन गर्नु पर्ने भयो। र यति भन्दै अब हामी यो पानी खाने पानीको भनौँ न त्यो ट्याङ्कीहरू जुन बनाउँदैछ त्यो म बिस्तारै प्रोसेसिङमै हाल्दै गरौँ ल। ल तपाईँ नि भनिदिनु त, पहिला पानी खानुहुन्थ्यो यहाँ,
हजुर,
अहिले चाहिँ अब छैन है पानी गाउँमा।
अहिले कता।
होइन, पानी खानु पऱ्यो नि होइन, पानी खानु परेन, पानी खानु पर्छ कि पर्दैन? अनि लास्टमा अलिकति कुरा एड गर्न मन लाग्यो। यो सबै कुराहरू चाहिँ भइसकेपछि अलिकति भनौँ न वर्षौँदेखि चाहिँ अब हाम्रो यो 6, 8, 9 मा चाहिँ पानीको समस्या चाहिँ अब भइरहेको थियो, देखियो पनि, आफूले पनि भोगियो होइन। सो अब त्यही हो, दुर्लुङको प्रायः जसो सबै धेरै ठाउँमा चाहिँ अब पानी एक घर एक धारा भइसक्यो। कुनै समयमा अब यो ठाउँमा नि पानी थियो भनौँ न, 6, 8, 9 मा पानी मजाले खानुहुन्थ्यो यहाँको मान्छेहरूले पहिलाको अग्रजहरू। अनि बिचमा चाहिँ अब खै के भयो विगतको दिनहरूमा र पानी आउन छाड्यो। तर त्यही हो, जे भए पनि अब पहिला जेसुकै भए पनि अब होइन अहिलेको सिचुएसनहरू अब धेरै फरक भइसक्यो होइन, समयअनुसार सबैजना बदलिनु पनि पर्छ। त्यही भएर चाहिँ अब होपफुली अब अहिले कुरा मिलिसक्यो भनौँ न, आजको दिनमा आएर चाहिँ सबैजना राम्रै कुरा भयो र निर्णय पनि राम्रो भएर चाहिँ अब काम अगाडि बढाउनु भन्ने कुराहरू आएपछि चाहिँ होपफुली अब आउने दिन आगामी दिनहरूमा चाहिँ त्यस्तो कुनै अप्ठ्यारोहरू नआओस् होइन। हामीले पनि अब अरू ठाउँ जसरी नै एक घर एक धारा चाहिँ हाम्रो 6, 8, 9 मा नि भइदियोस् होइन। त्यति भयो भने चाहिँ जे होस् दुर्लुङ बन्छ होइन। राजनीतिक कुराहरू आफ्नो ठाउँमा होला होइन, तर गाउँ बनाउने कुरामा गाउँको मान्छेलाई चाहिँ राम्रो हुने कुरामा चाहिँ एकअर्कालाई चाहिँ कहिले पनि अब होच्याउने बिगार गर्ने यस्तो कुराहरू चाहिँ अब नगरौँ।
भन्दै अब यो भिडियो चाहिँ अहिले यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।